안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? इपिएस क्वेसन चाहिँ कस्तो आएको छ र रिडिङ कस्तो भयो, एक्जाम कस्तो भयो हैन, लिसनिङ कस्तो थियो, त्यस सम्बन्धी मैले न्युज लिएर आएको छु हैन। है मैले दिएको आफ्नो जाँचको एक्सपिरियन्स पनि भन्न सक्छु। फाइनली मेरो गाइस 38 आयो हैन म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाममा। र कट लाइन कति हुन सक्ने सम्भावना छ, क्वेसन कस्तो आएको छ हैन, क्वेसन गाह्रो थियो कि सजिलो थियो हैन, रिडिङ कस्तो थियो हैन, लिसनिङ कस्तो थियो हैन, र ओभरअल एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि एकदम रमाइलो भयो, राम्रो पनि भयो हैन। रिडिङ लिसनिङ क्वेसन गर्दाखेरि लिसनिङ चाहिँ मेरो गाइस हैन 20मा 20 नै मिल्यो है। यो रिडिङ चाहिँ अलिकति बिग्रिया हो हैन, नत्र अरू सब राम्रो छ हैन। इपिएस रिडिङ चाहिँ अलिकति हार्ड नै रहेछ कि, किनकि हैन लङ क्वेसनमा झुकाउनु खोज्ने वाला रहेछ हैन। र क्वेसनतिर हेरौँ न है, हामी पिक्चरमा देख्न सकिरहेको छौँ यहाँ मिक्सर है, त्यो बिजुलीबाट चल्ने हो है, सेताक्की वासिङ मेसिन हो भने 2 नम्बरको छङ्गी मिक्सगी भनेको 2 नम्बरको एन्सर भयो, छङ्गी मिक्सगी है, मिक्सर। र यहाँ अर्को चित्र देखिसकेको छ, यहाँ बारी खेतबारी देखेको छ है। अब फात भनेको बारी है, 1 नम्बर हुन्छ होला हैन। हजुरहरूको के के कमेन्ट छ, एन्सरहरू अथवा हैन हजुरलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ हैन यो पाइ चार्टमा चाहिँ एकदमै सबैभन्दा धेरै भएको नम्बर र सबैभन्दा थोरै भएको नम्बर हेरेर एन्सर भन्न सक्नुहुन्छ हजुरहरूले हैन, कमेन्ट गर्नुहोला। र यहाँ पनि कमेन्ट यहाँ चाहिँ के छ भने इ सारामिन सेङ्गिल अन्जे हो, यसको बर्थडे चाहिँ कहिले छ भनिरहेको छ। यसको एन्सर चाहिँ कति होला गाइसहरू, कमेन्ट गर्न सक्नुहुन्छ है। ल यसको एन्सर चाहिँ 2 नम्बरको हुन्छ, ओओल साम इल इम्निदा है। अर्को क्वेसनतिर जाउँ। यहाँ माथिबाट खसेको चित्र छ, हजुरहरूले मिलाउन सक्नुहुन्छ। यो लास्ट पट्टिको क्वेसन हो हैन, कसरी गर्न सक्नुहुन्छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। अर्को क्वेसन चाहिँ यो चाहिँ 19 नम्बर र 20 नम्बरमा आउन सक्ने सम्भावनावाला क्वेसन हो यो चाहिँ है। 41 च्याप्टर 41 च्याप्टर पछिको क्वेसनहरू हो, त्यहाँ पनि आउन सक्छ जाँचमा है। मलाई एन्सर कमेन्ट गर्नुहोला। र हरेक चिज वर्ड मिनिङहरू तपाईँले हैन पढ्ने शैली एकदम अलिकति बढाउनुहोस्, किनकि एक्जाम नजिकै छ हैन। र एक्जामको लागि अल the best नै, एकदम मिहिनेत गर्नुहोला, पढ्नुहोला वर्ड मिनिङहरू हैन, यो संयोजकहरू हैन, पछाडि शब्दहरू लाग्ने जोडिने शब्दहरू, त्यहाँको कुटो कोदालो मेसिनरीको चिजहरूको बारेमा है, फोर्कलिफ्टहरू चिकित्साहरू हुन्छ नि त्यो बुलडोजरहरू ट्र्याक्टरहरूको बारेमा र अरू मेसिनरी चिजहरू बारेमा। साथै 39 च्याप्टरसम्म चाहिँ हैन, सुरुबाट 39 च्याप्टर चाहिँ एकदमै महत्त्वपूर्ण छ है। त्यसबाट चाहिँ क्वेसन धेरै आउने सम्भावना छ त्यो च्याप्टरबाट है। एकदम राम्रोसित पढ्नु होला। यो छुसकको बारेमा हैन, यो हुन्छ नि चाडपर्व, कोरियनको चाडपर्वको बारेमा, त्यस्तोहरू चाहिँ अलिकति ध्यान दिएर पढ्नु होला हैन। अनि यो हस्पिटल सम्बन्धी फेङ्वान भनेको अस्पताल सम्बन्धीको टेपको बारेमा, चोटपटक लाग्दाखेरि हैन त्यस्तोको बारेमा चाहिँ अलिकति राम्रोसित पढेर जानु होला हैन, किनकि त्यस्तो पनि सोध्छ कि है। टाउको दुखेको औषधि किन जाँदाखेरि पेट दुखेको खाने त होइन नि त है, त्यस्तो गलत पर्न जान्छ है। त्यसरी हामीलाई त्यहाँ राम्रोसित छुट्याएर दिएको छ है। त्योहरू वर्ड मिनिङहरू, त्यहाँको मिनिङहरू, त्यहाँको चित्रसहित हेर्न हजुरहरूले एकदम प्र्याक्टिस गर्नु होला र टेक्स्ट बुक फोकस गर्नु होला है। बाहिरको क्वेसन खासै आएको छैन है। र लङ क्वेसन पनि एकदमै सजिलो छ है। धेरै जसो कोरियाको संस्कृतिको बारेमा लङ क्वेसन आएको छ, राम्रोसित लङ क्वेसन गर्नु होला है। लिसनिङ चाहिँ कस्तो थियो भन्दा लिसनिङ चाहिँ एकदम इजी छ गाइज हैन। लिसनिङ चाहिँ एकदम इजी, सोचेको भन्दा एकदम इजी छ। हजुरहरूले ट्यापमा गर्छ नि, हाम्रो ट्यापमा गर्दाखेरि कोही बेला कति फास्ट बोलेको छ, कोही बेला ढिलो बोलेको छ, कोही बेला नबुझ्ने टाइपको बोलेको छ, कोही बेला चित्र पनि कन्फ्युज आएको छ, कोही बेला क्वेसन पनि कन्फ्युज आएको छ। तर त्यहाँनिर क्वेसन चित्रहरू सिम्पल छ है, केही छैन, राम्रोसित भोइस सुनिन्छ है, राम्रो भोइस बोलेको छ, आवाज राम्रै आएको छ, त्यस्तो नबुझ्ने तरिकाले त आएको छैन है गाइस है। त्यसैले लिसनिङ चाहिँ हजुरहरूले 20मा 20 मिलाउन सक्नुहुन्छ, अल the best हैन। लिसनिङबाट नम्बर धेरै आउने भनेको त्यसैले हैन। रिडिङ एउटामा कन्फ्युज भयो भने लिसनिङ चाहिँ है सबै मिलाउनु होला हैन। लिसनिङ मिल्यो कि है हजुरहरू हैन, रिडिङबाट नम्बर अलिकति घट्न खोज्छ क्या। त्यसैले लिसनिङले नम्बर बढाउने भनेको है, लिसनिङलाई फोकस गर्नु होला। लिसनिङ मर्निङमा चाहिँ लिसनिङ प्र्याक्टिस गर्नु सक्नुहुन्छ कि है, वर्ड मिनिङ घोकेर अथवा लिसनिङ सुरुमा गर्ने अनि रिडिङ गर्न सक्नुहुन्छ है। त्यसरी पढ्नु होला, टाइम टेबल बनाउनु होला। र यो साथै यो हामीले यो 40मा 40 38 ल्याएर पनि ढुक्क नबस्नु होला, त्योभन्दा अगाडि पनि मान्छेहरू कति फालिएको छ र स्किल टेस्ट भिडियोहरू त्यसको न्युजहरू पनि त्यहाँ हजुरहरूले हेर्दै गर्नु होला, किनकि त्यो आफ्नै ज्ञानको लागि हो हैन।
अब है समयमै आफूले थाहा पायो भने यसरी गर्न सकिन्छ। अलिकति भिडियोहरू देखेर अनुभवहरू अरूको भिडियोहरू हेर्न सकिन्छ नि त है। भिडियो हेरेर आफूले केही गर्न सकिन्छ। त्यस्तो लिसनिङ रिडिङ तथा होइन हजुरहरूले त स्किल टेस्टको बारेमा मेरो यो च्यानलमा पनि छ, त्यहाँ गएर सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ, प्लेलिस्ट चेक गरेर है। र हजुरहरूले होइन एकदमै धेरैजनाले होइन 39, 38, 40 मिलाएको छ। कट लाइन त 38 हुने सम्भावना छ गाइज होइन। एकदमै कम्पिटिसन हाई भएको छ भने हाई छ है। अब अझै कति महिना बाँकी छ एक्जाम सकिन नै है। त्यसैले होइन कम्पिटिसन एकदमै हाई छ है। सकभर 100मा 100 ल्याउने कोसिस गर्नु होला र कसैले पनि होइन त्यो फेक न्युजको पछि हल्ला नगर्नु होला होइन, नलाग्नु होला, आफूले मिहिनेत गर्नु होला है। यो फेसबुकको क्वेसनहरूले चाहिँ बिगारेछ है। फेसबुकको क्वेसन धेरै बढी हेर्नेले होइन सिम्पल हेर्नुपर्छ होइन, तर त्यस्तो हुन्छ नि कति फेसबुकमा गयो भने हच्चै उल्टो पाल्टो बनाएर पनि दिएको हुन्छ। त्यसैले एकदम है टेक्स्ट बुकलाई फोकस गर्नु होला अथवा मोडल क्वेसन छ भने मोडल क्वेसनलाई चाहिँ एकदम राम्रोसित गर्नु होला। मोडल क्वेसनहरू चाहिँ त्यसबाट परेको छ, एक्जाममा परेको छ त्यस्तै क्वेसन, त्यही सेम क्वेसन कि त्यस्तैवाला कि है, मात्र शब्दहरू घुमाएर परेको छ। हजुरहरूले एकदम मिहिनेत साथ गऱ्यो भने हजुरहरूले पनि स्योर 100मा 100 पास ल्याउन सक्नुहुन्छ है। यो चाहिँ म ग्यारेन्टी भन्न सक्छु है, राम्रोसित गऱ्यो भने होइन। र मात्र 6 महिना पढेर होइन, ट्याक्क लाएर होइन, अहिले 6 महिना पढेर होइन मैले पनि म्यानुफ्याक्चर सेकेन्ड सिफ्टमा होइन 38 आयो गाइस, 38 आयो होइन। त्यसैले हजुरले पनि ल्याउन सक्नुहुन्छ। Keep motive, keep focusing on study होइन। कोरिया जाने सपना हामीमा छ, हामीले कतिजना होइन मिहिनेत गरेका छौँ, कोरिया जाने सपना लिएर हामी अघि बढेका छौँ। त्यसैले यो होपलाई हामीले निरन्तर लान पऱ्यो है। त्यो कुनै चिजको टेन्सन लिएर ओहो क्वेसन बिग्रियो एन्सर मिलेन टेन्सन नलिनु होला। रिजल्ट होपफुल्ली राम्रै आउँछ होला होइन। त्यसैले हजुर पनि मिहिनेत गरेर पढ्न सक्नुहुन्छ। पढ्ने टिप्सहरू पनि दिएँ होइन, एकदम कोड पनि सायद लेखेर घोक्नु भयो होला, पहिला कसरी गर्नुभयो। अब समय धेरै छैन, एक्जाम नजिक नै अहिले कस्तो मोडल क्वेसन आएको थियो भन्ने भिडियोहरू पनि हेर्न सक्नुहुनेछ होइन। र चित्रमा अलिकति फोकस गर्नु होला, चित्र सजिलो आएको छ, त्यस्तो गाह्रो आएको छैन है। हजुरले all the best for your exam and future. ल यति भन्दै होइन हजुरको माझबाट बिदा लिन चाहन्छु है। हस् त, धन्यवाद, बाई बाई है। सबैलाई टेक केयर, राम्रोसित जाँच दिनु होला। All the best for your exam.